संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री भानुभक्त जोशीले प्राकृतिक प्रकोपबाट हुने क्षति न्यूनीकरण सम्बन्धी प्रभावकारी नीति कार्यान्वयनको आवश्यकता रहेको बताउनुभएको छ। मंगलबार ललितपुरमा आयोजित नेपाल सेल्टर फोरममा बोल्दै जोशीले प्राकृतिक प्रकोपबाट पीडित भइरहने अवस्था रहेको भन्दै क्षति न्यूनीकरण सम्बन्धी प्रभावकारी नीति कार्यान्वयनको आवश्यकता रहेको बताउनुभएको हो। उहाँले बाढी पहिरो, चट्याङ, वन डढेलो जस्ता प्राकृतिक प्रकोपका कारण वर्षेनी धनजनको क्षति भइरहेको अवस्था नयाँ तवरबाट तयारी गर्नुपर्नेमा जोड दिनुभयो। मनसुन समेत नजिकिँदै गइरहेको र यसले भूकम्प पीडितलाई अझै प्रभावित पार्न सक्ने भन्दै उहाँले राहत वितरणका कार्यक्रमलाई प्रभावकारी बनाउनु पर्ने बताउनुभयो।
बाढी पहिरो, सुक्खा, बाढी पहिरोदेखि लिएर अधिकांश हाम्रा नदी नाला बगर बस्तीहरू, धेरै खेतहरू, धेरै जग्गा जमिनहरू सबभन्दा बढी खास गरी मनसुन जन्य कारणबाट पनि हामी पीडित भएका देखिन्छौँ भने त्यसको साथसाथै विशेष गरी आगलागी र डढेलो यो अहिले पछिल्लो चरणमा अस्ति हामीले भर्खरै प्राधिकरणको मिटिङ पनि गऱ्यौँ र तत्काल राहतका लागि भनेर कार्यक्रम पनि गऱ्यौँ र यसबाट पनि सबभन्दा बढी हामी पीडित छौँ भने त्यसको साथसाथै नेपाल फेरि यो विभिन्न खालका प्राकृतिक प्रकोपहरू जस्तै चट्याङ पनि अहिले सबभन्दा ठुलो हाम्रो कतिपय क्षेत्रमा चट्याङबाट पनि धेरै जसाको मृत्यु हुने गरेको र यस्तै यस्तै खालका घटनाहरू छन्। यी सबै घटनाहरूलाई हामीले कसरी यसलाई यसबाट बच्न सकिन्छ, कसरी यसलाई चाहिँ हामीले व्यवस्थित गर्न सकिन्छ भनेर आज हामी उपस्थित भएका छौँ। त्यसभन्दा पनि सबभन्दा ठुलो कुरा जसरी अहिले हामीले हाम्रा यी विभिन्न खालका प्राकृतिक प्रकोपबाट जति पीडा भोगेका छौँ त्यसको लागि अहिले पुनर्निर्माणको हामी तयारीमा छौँ। यसभन्दा पनि पहिले हामीले एउटा अभ्यास गऱ्यौँ। 72 सालको महाभूकम्पपछि हामीले त्यो बेला राष्ट्रिय पुनर्निर्माण प्राधिकरण थियो होला। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणबाट हामीले धेरै जसा निजी भवनहरू, सरकारी भवनहरू, विद्यालयहरू लगायतका कतिपय पुरातात्विक भवनहरूको पनि निर्माण गऱ्यौँ। मलाई लाग्छ त्यो बेला राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले गरेका कामहरू अहिले पनि यसो हेर्दाखेरि हामीले उदाहरण नै देखिन्छन्, राम्रै देखाएको छु मैले। कमसेकम यही क्षेत्रमा हेर्दाखेरि विद्यालय भवनहरू असाध्यै राम्रो बनेका छन्, निजी आवास पनि असाध्यै राम्रै गरी बनेका छन्। मलाई लाग्छ त्यो बेला पुनर्निर्माण गरेका कामबाट राष्ट्रिय रूपमा पनि अन्तर्राष्ट्रिय रूपमा पनि हाम्रो प्राधिकरणको छवि उच्च नै भएको जस्तो लाग्छ मलाई। र त्यसैको निरन्तरताको रूपमा अहिले हामी यो अहिले नयाँ प्राधिकरण जसलाई हामीले चाहिँ NDRRMA भनेका छौँ र यो त्यसको सिकाइबाट अनि त्यसबाट थप नयाँ सिकाइ लिएर नयाँ प्राधिकरणको सुरुवात भएको छ। अहिले हामीले विगतका कतिपय अनुभव पनि के गर्यौँ भन्दाखेरि पुनर्निर्माण प्राधिकरण अथवा पुनर्निर्माण गर्दाखेरि साझेदारीमा गरौँ भन्ने नै अवधारणा थियो र साझेदारी गर्दै पनि आएका छौँ। सङ्घीयबाट अथवा सङ्घीय सरकारबाट, प्राधिकरणबाट, त्यसपछि प्रदेश सरकारबाट, त्यसपछि स्थानीय सरकारबाट भनेर त्यस्ता खालका कार्यविधि पनि बनायौँ। हामीले त्यो कार्यविधि अनुसार काम गर्दै पनि गयौँ। कतिपय कुरामा त त्यो हाम्रो साझेदारी फलदायक पनि भयो।
मन्त्री जोशीले विगतमा गरिएको पुनर्निर्माणको काम प्रशंसनीय रहेको भन्दै अब पनि पुनर्निर्माणको कामलाई प्रभावकारी बनाउनु पर्ने बताउनुभयो। उहाँले संघीय सरकारले प्रदेश र स्थानीय तहसम्मको साझेदारीमा विपद राहत उपलब्ध गराउने भनिए पनि क्षमताको अभाव फलदायी हुन नसक्ने देखिएको धारणा राख्नुभयो।